In today's video, we are trying your recommendation. हाम्रो प्यारो सब्सक्राइबरको रेकमेन्डेसनमा हामी गर्दैछौँ धरान फुड हन्ट। भानुचोकको नाइट मार्केट, एक चाउमिन रोल, जन दाईको ठेलाको आलु निम्की, पोर्कको यस्तो आइटम जुन मैले अहिलेसम्म ट्राई गरेको छैन। Our previous upload was all about exploring viral food places of Dharan. यसपालि हामी we are communicating with the locals, we are connecting with them, trying foods that's locally renowned. I hope you will enjoy the video.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole. Welcome to yet another episode of Dharan Food Hunt. आजको एपिसोडमा चाहिँ हामी हाम्रो सब्सक्राइबरले रेकमेन्ड गरेको ठाउँमा गएर चाहिँ धरान फुड हन्ट गर्नेछौँ। अब धरान आइसकेपछि एउटा नाम त एकदम फेमस छ नि त, John and the Local. John and the Local पछि सेकेन्ड फेमस नाम चाहिँ जन दाई होला क्या। यहाँनिर चाहिँ तपाईँले अति नै दामी आलु निम्की पाउन सक्नुहुन्छ भन्नुभएको थियो होइन। अनि रेकमेन्डेसनमा पनि टपमै थियो ल। मुस्कान चाटपछिको सेकेन्ड मोस्ट रेकमेन्डेड प्लेस चाहिँ म यही ठाउँलाई भन्न चाहन्छु। अनि यहाँ हामी ट्राई गर्नेछौँ आलु निम्की, दहीबडा पनि छ, तर दहीबडा ट्राई नगरौँ है, दहीबडा त्यस्तो हामीलाई मन पर्दैन रहेछ क्या होइन। We will try it again, तर दहीबडाको क्रेभिङ चाहिँ भएको छैन। धरानको first episode trying the most viral food places हेर्नु भएको छ भने मैले एउटा कुरा भनेको थिएँ नि, प्रायः जस्तो स्टलमा चाहिँ यहाँनिर पानीपुरी नपाउने रहेछ क्या, तर थ्याङ्कफुली यहाँनिर पानीपुरी पाउँछ। अनि कसम से यस्तो पानीपुरी क्रेभिङ भइरहेछ है। फर्स्टमा एक प्लेट पानीपुरी खाऊँ, अनि त्यसपछि चाहिँ हामी यहाँको आलु निम्की रिभ्यू गर्नेछौँ है त। यहाँ चाहिँ दुईवटा टाइपको पानीपुरी पाउने रहेछ। एउटा चाहिँ यो एउटा बोक्छु ल दिदी, ल एउटा यो चाइनिज पानीपुरी भयो, यो चाहिँ स्ट्रिक्ट नो हो गोलेको लागि। अनि यहाँ त आफैले फुराउनु हुन्छ होला यो पुरी त यतापट्टिको। अनि आलु निम्की पनि ट्राई गर्नेछौँ। यस्तो खानु मन लागेको थियो यार पानीपुरी, कति हप्तापछि खाँदैछु क्या। Here comes my first panipuri. I almost forgot about our sponsor. Thanks to our wardrobe partner, Threads Nepal, and our shoe partner, Koseli. Choose Koseli for comfort. अब के के भन्नु मिल्छ, म एकछिन भुलेँ है त।
पानीपुरीको craving wasn't just a hunger, it was a need. And the first bite answered it. 50 रुपियाँको 8 पिस, पुरी पनि ठुलो ठुलो अनि क्रिस्पी, टक्क चटपटा आलु। That particular moment when your mind softens, knowing the craving has been perfectly answered.
Our aloo nimki is ready. अनि मलाई एउटा कुरा चाहिँ सबैभन्दा फेसिनेटिङ लागेको क्या, हिजो पनि आज पनि होइन, त्यो खुर्सानी काट्ने स्टाइल चाहिँ क्या मजा क्या, चट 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 काटिदिएको होइन। ल यति 60 रुपिसको छ। अनि यहाँनिर चाहिँ उता चाहिँ कचौरामा दिनुहुन्छ भने यहाँ चाहिँ यस्तो कता अझ डिजाइनर प्लेट भनौँ न, राम्रो खालको प्लेटमा दिनुभएको छ। Let's go first bite. Panipuri पनि वाइल्ड क्रिस्पी थियो नि त, निम्की पनि क्रिस्पी रहेछ क्या। कम्पेयर टु हिजोको एक्सपिरियन्स आज त्यस्तो मजा आएन। टेस्ट वाइज त अलमोस्ट आइडेन्टिकल हो।
र आजकोमा मेजर डिफ्रेन्स के हो भन्नु?
सो त्यो आलु हुन्छ नि, आलु नै मेजर डिफ्रेन्स छ क्या। यहाँनिर चाहिँ उसिन्यो टक्क दिन्छ, उताको आलु वाज डिफ्रेन्ट क्या। त्यो त मैले हिजोको भिडियो हेर्नु भएको छ भने थाहा छ।
मजाले गर्ने हो भने दुईजनाको मुखमा पाँचवटा पाँचवटा घाउ आएको छ होला। यो अमिलो पिरो धेरै खाएर कि बाहिरको, अब यत्रो दिन भइसक्यो बाहिरको अमिलो पिरो खाएको, पाँचवटा आइरहेको छ, पाँच छवटा घाउ छ होला कि, त्यही पनि अझै यस्तो खाइरहेछ। अब भोलिको दिनमा 5को 10 होला, त्यही पनि मजा आइरहेछ यो खानलाई। हामीलाई काठमाडौँको भन्दा डिफ्रेन्ट टेस्ट। फर्स्ट भिडियोमा गएको आलु निम्की भन्दा चाहिँ स्लाइटली फरक लाग्यो, बेटर चाहिँ मलाई पनि उताकै लाग्यो। कसले सबै कुरा भनिहाल्यो भन्नु त लोकेसन चाहिँ भने भने भन्दा पनि भन्न बिर्साएछ। यो चाहिँ धरानको 0 पोइन्ट ठ्याक्क चौताराको अगाडि जोन दाईको आलु निम्की भनेर फेमस छ, ट्राई गर्नु होला एकचोटि। यहाँ र उता दुइटै ट्राई गर्नु भएहरूले कुन मिठो लाग्छ पनि कमेन्ट गर्नु होला। क्रिस्पियर्स मनपर्छ भने चाहिँ यहाँको मनपर्छ, नभए चाहिँ उताकै मनपर्छ होला, मेजरलाई चाहिँ उताकै मनपर्छ होला। अब चाहिँ हामी यो चाहिँ प्लानमा थिएन, अब चाहिँ हामी खाना जाँदैछौँ समोसा चाट। यहाँ ठ्याक्क जोन दाईकोमा खाना आएको, उतापट्टि हाम्रो भ्युवरले यता पनि खाना आउनु न, यता मिठो छ समोसा चाट भन्नुभएको थियो, त्यही भएर हामी यताबाट उता जाँदैछौँ। नजिकै नजिकै छ। यो चाहिँ प्लानमा थिएन, त्यही पनि अब सब्सक्राइबर फुड हन्ट हो, सब्सक्राइबरले खाना आउनु भनेपछि खाना जानु परिहाल्यो।
स्योर मिठो छ यहाँको समोसा चाट?
मिठो छ दाइ। अब 100।
100 मिठो भएन भने के गर्ने?
मिठो आएन भने त्यही फालिदिनु।
लेमन टी हो यो, हामीलाई पनि भनिदेऊ न, दुईवटा लेमन टी भनिदेऊ ल। सो लेमन टी नि कहिलेकाहीँ त अलिअलि हेल्दी नि खाऊँ न होइन। यो ठाउँ कति भयो नि दिदी तपाईँको खोल्नु भएको? 12-13 वर्ष भयो है। एउटा एउटा समोसा चाटमा एउटा समोसा आउँछ कि दुईवटा समोसा आउँछ? एउटा समोसा आउँछ। ल ठिक छ, 60 रुपियाँ मात्र हो। उता पनि हामीले होइन 2 प्लेट पानीपुरी खायौँ, 8 पिसको भनेपछि त 16वटा पानीपुरी होइन। अनि आलु निम्की खाँदाखेरि बल्ल जाब 160 आइरुपियाँ क्या, 10वटा 50 रुपियाँमै। आमा दामी हो यार त्यो त। समोसा चाट बबाल छ होइन। ल ठिक छ, 3वटा भोट आइसकेको छ समोसा चाट दामी छ भनेर।
अघि भर्खर खाएको।
दुईचोटि खायो आज नै, तिनचोटि खाने? एउटा एउटा चाहिँ मेरो तर्फबाट, मेरो भ्युर्स भएको भएर है त। ठिक छ दिदी, दुईवटा गरिदिनु ल, दुईवटा, एउटा 3जना मिलेर खाऊ, एउटा 2जना मिलेर खान्छु है त। मेजर डिफ्रेन्स काठमाडौँको भन्दा यहाँनिर तरकारीको क्वान्टिटी अलि धेरै हुँदो रहेछ। जाडोमा खान मजा आयो, जाडोमा मजा आउँछ है।
हजुर दाइ, लेमन टी पनि आयो हाम्रो। बहिनीले राखेर गइरहेको।
मिठो रहेछ यार पाण्डे। समोसा चाट भन्दा पनि तरकारी समोसा खाएको फिलिङ आइरहेछ विथ चाटवाला फ्लेभर्स क्या। ल राम्रो ठाउँ रहेछ ल भाइ, मन पर्यो।
दाइ।
तपाईँको त यो गर्मी महिना भन्दा नि जाडो महिनामा धेरै बिक्छ होला है कि उस्तै हो? ए
मुखको स्वादले दाइ, गर्मी महिना जाडो महिना।
सुनिस् भने
मुखको स्वादले गर्मी महिना जाडो महिना हेरिँदैन होइन। तिम्रो जुन दिनमा नि आउँछ, प्रायः जसो हप्तामा एकचोटि आउँछ होला होइन?
म होइन, म त अघि भर्खर ट्राई गरेको भनेपछि त साँच्ची भनेको।
आफ्नै अड्डामा पहिलोचोटि ट्राई गरेको?
मैले हाम्रो
ए यतापट्टि चाहिँ हो तिम्रो अड्डा? More than samosa chaat it feels like samosa तरकारी क्या। अनि यति धेरै तरकारी बाँकी भएको छ, तरकारी भन्दा पनि फ्लेभरफुल तरकारी होइन। दिदी एउटा समोसा मात्र कसैले मागे माग्न मिल्छ हामीले? अलिअलि फुटाइदिनु न अनि हामीलाई यहीँ राखिदिनु न है। हाइजिन प्र्याक्टिस चाहिँ छ है। I don't know if it's because of the camera, नत्र भए मलाई सफा तरिकाले बनाएको चाहिँ लाग्यो क्या। फेरि हामीले मगाउँदाखेरि टक्क हात धोएर अब पुसेर अनि फेरि मुस्तिन लाग्नु भइरहेछ क्या। लभ did, यस्तो हुनु पऱ्यो नि त।
आज नयाँ कुरा सिकियो, समोसालाई सिङ्गारा पनि भनिँदो रहेछ। एडिसनल सिङ्गारा थप्नुभयो भने चाहिँ 30 रुपियाँ पर्नेछ। छोला तरकारी त अनलिमिटेड। यो जाडोको लागि हाइली रिकमेन्डेड। सफा पनि सफा गरी बनाउनु भएको थियो। यता आउँदा हाम्रो भाइहरूको अड्डाको यो लेमन टी छुट्याउँदै नछुटाउनु होला।
गोलेको सब्सक्राइबर नमिठो रेकमेन्डेसन त हुँदै हुँदैन। समोसा चाट टप नच, समोसा चाट भन्दा नि टप नच हामीलाई यहाँको लेमन टी लागेको क्या, दामी है। हेर्न यहाँ लेमनै छ के, तेरो त्यो चिनी पनि आएछ होइन, पर्फेक्ट के। सो अब चाहिँ हामी जाँदैछौँ भानुचोक बुलेटमा। अनि thanks to our sponsor. अनि कोसेलीको दाइले चाहिँ हामीलाई त्यो बुलेट बाइक मिलाइदिनु भएको हो क्या, त्यसले गर्दाखेरि हामीलाई एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दा एकदम धेरै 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 सहज भएको छ। कोसेलीको ओनर दाइलाई धेरै धेरै धन्यवाद, अनि बाइक दिने दाइलाई पनि धेरै धेरै धन्यवाद है नि त। के भन्न चाहन्छौ?
त्यसले बाइक दिने दाइको नाम लिएर भन्थ्यो, तैँले नामै बिर्सिदियो है।
किमसाङ
किमसाङ हेर्छ दाइ, त्यो चाहिँ बाइक कल गरेर मागिहाल्नु।
मेमोरी त झन्डु नै भइसक्यो। मैले दाइको नाम बिर्सेँ होला, तर तिम्रो नाम, तिम्रो त्यो हाँसो, त्यो चाहिँ कहिल्यै बिर्सिने छैन। अब जिरो पोइन्टबाट हामी भानुचोकतर्फ लाग्दैछौँ to explore the night market.
At our next location होइन। अनि मैले यो भानुचोकमा यो क्राउड यत्तिको हुन्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन। This has to be the most happening night market भन्नु पर्ला। अरू ठाउँमा कहाँ छ मलाई त्यो पनि थाहा छैन होइन। यता हेऱ्यो हामी फर्स्टदेखि लास्टसम्म गयो क्या, 10-15वटा स्टल छ। हामी अन्डा रोल खान लाग्यो होइन। अनि स्पेसिफिकली कुनै ठाउँमा पो पाउँछ कि भनेर खोज्दै गयो, सबै ठाउँमा पाउने रहेछ। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो। अनि मलाई यो फुड ट्रकले चाहिँ सबैभन्दा अमेज्ड गरिरहेको छ क्या, किन भन्दाखेरि बालेन र हर्कको फोटो एकैचोटि राखिदिएको छ नि त होइन। यहाँनिर पाउँछ भने हामी यहीँ ट्राई गर्छौँ, नत्र भए फर्स्टमा पाएँ फर्स्टमै ट्राई गरेँ, नत्र भए सेकेन्ड थर्ड फोर्थ गर्दै जाउँला। अन्डा रोल सोधिएर मैले त यहाँनिर अन्डा रोल पाउँछ दिदी? पाउँदैन है, पाउँदैन रहेछ। तल पाउन। दिदी अन्डा रोल पाउँछ? अन्डा रोल एउटा बनाइदिनु न ल हामीलाई। हुन्छ हुन्छ, हामी बस्छौँ है। अरू के के पाइन्छ?
Chicken momo, veggie momo, egg roll.
Egg रोलै गरिदिनु ल अहिलेको लागि। ए सब स्टलमा क्या चाउमिन चाहिँ क्या लार्ज क्वान्टिटीमा बनिरहेको क्या। पहिला सुरु एग रोल ट्राई गरौँ, अनि त्यसपछि चाउमिनतर्फ लागौँ। किन सब स्टलमा चाउमिन चाहिँ टन्न पकाउनु भयो भनेर त एग रोलमा चाउमिन हाल्दो रहेछ होइन। मैले त्यो चाहिँ भिडियोजहरू हेरेको थिएँ, खाएकोसम्म चाहिँ पुगेको थिएन कि egg roll egg roll egg रोलसम्म भएको थियो, चाउमिन हुन्छ भनेर थाहा थिएन। ट्राई गरेर हेरौँ है त। स्प्रिङ रोल एग एडिसन भयो यो त। ल 70 रुपिज रे। मैले जे सोचेको थिएँ त्यस्तो चाहिँ छैन रहेछ हेर्नु होइन, अझै पनि तर मिठो चाहिँ मिठो छ है। अब युनिक स्ट्रिट फुड भयो भनौँ न। एग चाउमिन खाँदा जस्तो फिल आयो क्या, तर एगको क्वान्टिटी धेरै भएको। माथिको अचार चाहिँ मिठो रहेछ बरु यार। अचार लभर हो नि त गोले, अलिकति अचार माग्नु पर्ला। दिदी मलाई यो अलिकति अचार दिनु न। Thank you. काठमाडौँमा आमाको रोल खाँदाखेरिको अचारको फिलिङ आयो क्या यो। अब चाहिँ बवाल हुन्छ ल। For just 70 rupees you can get एकदमै मजाको एग रोल क्या। एकजनाले त इनफ हुन्छ होइन, जसको एपेटाइट ठिकठाक छ नि त त्यसको लागि मजाको छ। दिदी हामीलाई के अर्को आइटम पनि ट्राई गर्नु मन छ, कुन चाहिँ स्टलमा गएर ट्राई गरौँ भन्नु त?
हजुर।
एग रोलको लागि त यही बबाल छ होइन, अर्को आइटम क्या?
अब फ्राई राइस यो गाडीको मिठो हुन्छ। बर्गर।
फ्राई राइस यो गाडीको
बर्गर र स्पेसल बर्गर खानु नि यहाँ सस्तै मिठो।
यहाँनिरको ल स्पेसल बर्गर होइन त। हाम्रो दिदी बहिनीको दिदी, तपाईँको नाम?
150। हजुर, दिदी दिदी ज्ञानु लिम्बू।
सो ज्ञानु दिदी, ज्ञानु
नि हाम्रो स्टोरको नाम।
सरी दिदी बहिनीलाई धेरै धेरै धन्यवाद अनि ज्ञानु दिदीलाई धन्यवाद। अब ज्ञानु दिदीको रेकमेन्डेसनमा चाहिँ हामी त्यहाँ गएर बर्गर ट्राई गर्छौँ होइन। मलाई कस्तो म साप जस्तो लागिरहेको छ क्या, बिट्रेयर क्या, किन भन्दाखेरि उता बर्गरको मिठो लाग्छ भनेर म यता ट्राई गर्न आउँदैछु। Because it's all about subscriber special food नि त। उहाँले नै अब हाम्रो च्यानल सब्सक्राइब गर्नु भइहाल्छ अनि उहाँले रेकमेन्डेसनको साथमा हामी आइपुगेका छौँ Foodland food truck, Mongolian food truck, Mongolian cafe food truck. दाइ हामीलाई एउटा चिकन बर्गर गरिदिनु न है। हाम्रो बर्गर चाहिँ रेडी भइसकेको छ, नाङ्लोमा दिनुहुँदो रहेछ होइन। अनि हामीभन्दा अगाडिको मान्छेले चाहिँ नाङ्लै बोकेर हिँडिदिनु भएको थियो, नाङ्लो चाहिँ लान पाएन है। मलाई बनाएको पारा वाइल्ड दामी लाग्यो। The only difference is that यहाँनिर चाहिँ मिन्स गरेर त्यो भेजिटेबल्सहरू हालिदिँदो रहेछ क्या। तातो छ यार, बन्नी हिट गरिदिनु भएको थियो, टोस्टेड हो रहेछ नि। बच्चामा खाएको बर्गर जस्तो फिल आइदिरहेको क्या, केचपहरू भने होइन। होममा बनाउनु खोज्छस् नि तैँले, घरमा बनाउनु खोज्छस् नि, अनि कहिलेकाहीँ झिकेर मिठो भइदिन्छ नि, त्यस्तै टाइपको क्या। तर उहाँहरूको मेयो यदि होममेड हो भने मिठो रहेछ यार। दिदीबहिनीले रेकमेन्ड गरिदिनु भएको बर्गर मलाई मिठो लाग्यो। सबैभन्दा राम्रो चाहिँ सस्तै भए पनि बनलाई चाहिँ टोस्ट गरिदिनु भएछ क्या, त्यसलाई क्रिस्पिनेस एड गरेको छ। स्याड थिङ चाहिँ अलिक चिल्लो बनाइदियो रहेछ। त्यो नेपाली स्टाइल बर्गरका केचपको स्वाद आउने मलाई टाइपको मनपर्छ भने चाहिँ तपाईँलाई मनपर्छ ल यो। बर्गर पनि खाएर सकियो अनि बर्गर एकदम मिठो लाग्यो दाइ। हजुरको शुभ नाम?
मेरो नाम पूर्ण कुमार राई।
पूर्ण कुमार राई। तपाईँहरूको यो आफ्नै रेस्टुरेन्ट पनि कतै छ, बुद्ध चोकतिर छ भनेर सुनेको थिएँ।
बुद्ध चोकमा छ।
अनि कति कति साल भयो होला दाइ?
हजुर, अब भयो 10-11 सालै भइसक्यो अब।
तपाईँले के भन्नुभएको थियो नि?
एमसी क्याफे हो। हजुर, Mongolian cafe.
एमसी क्याफे है। हामीले चाहिँ
बर्गर छ।
होइन यो फुड स्टलमा गएर डिफ्रेन्ट डिफ्रेन्ट फुड स्टलमा गएर त्यहाँ खाइसकेपछि चाहिँ अर्को फुड स्टल रेकमेन्ड गर्नु भन्दै थियो क्या।
हजुर,
जस्तै कि अब मैले यो भानुचोकमा अरू खानै पर्ने आइटम चाहिँ कुन हो अनि कुन चाहिँ स्टलको चाहिँ खाँदा बेस्ट हुन्छ भन्नु त ल। हामीले चाहिँ दिदीबहिनीकोबाट रोल खायौँ, त्यहाँबाट चाहिँ यहाँ खाना पठाउनु भयो। अब तपाईँले हामीलाई एउटा अर्को जग्गामा पठाउनु न।
अब अर्को जग्गा कहाँतिर फ्राई राइस चाख्नुहुन्छ भने फ्राई राइस अब त्यहाँतिर जानु।
फ्राई सबसे मिठो जहाँ पाउँछ त्यही भनिदिनु ल। तपाईँलाई कहाँको मिठो लाग्छ?
म त टेस्ट गरेको छैन, त्यो खान त खान्छ अब फ्राई राइसहरू।
यहाँ ऊ त्यहाँ यहाँ।
हजुर, फ्राई राइस चाख्नु छ।
ल हुन्छ, हस् धन्यवाद दाई।
ए Hello, thank you.
हेलो गरिदिनु न यहाँनिर। Bye bye, thank you दाई। मलाई थाहा थियो फ्राई राइस भन्नुहुन्छ भनेर होइन, तर स्याडली सरी हर्क अनि सरी बालेन सर होइन, दुइटै मेयरलाई बाई भनेर हामी अर्कोतर्फ चाहिँ फ्राई राइस ट्राई गर्न जाँदैछौँ। मलाई मेरो इन्ट्युसन is so strong क्या, मलाई उहाँले स्योर फ्राई राइस भन्छ जस्तो लागिरहेको थियो, फ्राई राइस चाहिँ भन्नुभयो। यतापट्टिको लोकेसन है त, यहाँबाट जाउँ ल। यसपछि त झन् गेट एक्साइटेड। यसपछि हामीलाई दिवस भाइले हामीले अहिलेसम्म नखाएको आइटम खान लगिरहेछ क्या। त्यसको लागि त एक्सपेक्टेसन कहाँ माथि छ थाहा छ? वाइल्ड माथि छ भाइ। ल जाउँ यहाँनिर, यहाँनिर भन्नुभयो नि त फ्राई राइस ट्राई गर्नु भनेर। सुन्नुहोस् न, हामीलाई एक प्लेट फ्राई राइस गरिदिनु न। कुन कुन फ्राई राइस पाउँछ?
फ्राई राइस चिकनबाट पाउँछ होइन, अनि सेपाली पाउँछ,
अर्को हामीलाई एक प्लेट चिकन फ्राई राइस बनाइदिनु न।
बर्गर यहाँ पाउँछ। हुन्छ, 100 फुलको 200, हाफको 100 हुन्छ।
कति कति पर्छ? फुलको 200, हाफको 100। हामीलाई हाफ मात्र गरिदिनु ल। ल धन्यवाद। एक प्लेट है, हाफ फ्राई राइस है।
प्याकिङ होइन,
होइन, यहीँ खाने, यहीँ खाने, यहीँ खाने, यहीँ खाने। हुन्छ, एक हाफ मात्र यहीँ बस्छ है। तपाईँहरूले चाहिँ यहाँ खोल्नु भएको कति भयो नि यो ठाउँमा? दाइ कति भयो तपाईँले खोल्नु भयो यहाँनिर?
6 वर्ष पो हुन आँट्यो हौ भाइ।
6 वर्ष भन्नु लाग्यो है। दामी पाउँछ भन्नुभएको छ, दामी पाराले बनाएर दिनु ल।
ए हुन्छ ल ल।
काठमाडौँबाट आयो क्या।
ए हो, काठमाडौँमा भन्नुभएको थियो।
ल फ्राई राइस मिठो पाउँछ भनेर चाहिँ भन्नुभएको थियो, तर कहाँ पाउँछ चाहिँ भन्नुभएको थिएन है।
यही ठाउँमा आइपुग्नु भएन।
ल है त, ल एक डाडु पाउँदो रहेछ हाफ प्लेट फ्राई राइसमा चाहिँ, दुई डाडु चाहिँ होइन त। कति चाँडो रेडी भयो होइन त, बबाल।
अँ किनभने कस्टमर धेरै स्ट्रिट फास्ट धेरै आउँछ नि त।
हजुरको शुभ नाम दाइ?
सरल राई।
सरल राई। हेलो गरिदिनु न। ल हामी ट्राई गरेँ है त। एकदम राम्रो क्वान्टिटीमा मैले मिट देखिरहेको छ चिकन होइन, अनि त्यसपछि ग्रिन अनियन अनि lots of carrot. First bite 100 रुपिसमा त राम्रो एमाउन्ट हो नि है पाण्डे। फ्राई राइसको तेल चाहिँ राम्रो युज गरेर रहेछ कि मेरो मुखले नराम्रो खालको तेल युज गऱ्यो भने चाहिँ ठस्स थाहा पाइहाल्छ क्या। ठिक छ यार, not the best but ठिकठाक राम्रो। स्ट्रिटमा यतिको यति चाँडो यति फ्रेस पाउनु दामी कुरा हो। भेजिटेबल्सहरू एड गरिदिएको भएर प्लस पोइन्ट, किनकि गोले लभ्स भेजिटेबल। अचार चाहिँ could have been a lot better क्या, त्यो रेड चिलिजवाला पा भए पिरो खालको क्या बुझिस्, त्यो मजा आउँथ्यो होला क्या। अहिले चाहिँ हाम्रो फ्रेस ब्याच प्रिपेयर हुँदैछ होइन। अनि मलाई चाहिँ एउटा डाउट थियो क्या, उहाँहरूले साझी भात युज गर्छ कि बासी भात युज गर्छ भनेर होइन। बासी मिन्स त्यो कुल डाउनवाला होइन, कुल डाउनवाला राइस चाहिँ यतापट्टि रहेछ। अनि टक्क यहाँनिर बनाएर दिनुहुन्छ। फर्स्टमा मिन्स्ड चिकनहरूलाई फ्राई गर्यो, अनि त्यसमा मसलाहरू हाल्यो, भेजिटेबल्सहरू हाल्यो होइन। अनि केराउ होइन त यो,
त्यसलाई सिबी
के सिमी सिमी केराउ भनेको छ, सिमीहरू हाल्यो होइन। अनि मजाले बनाउनु हुँदो रहेछ। यहाँनिर स्वाद पनि छ। अनि अर्को ऊ ह्यान्डसम भएर पनि टन्न मान्छे आउँछ जस्तो क्या है। सबजना ह्यान्डसम ह्यान्डसम रहेछ, सबैभन्दा ह्यान्डसम, त्यसपछिको ह्यान्डसम, अनि अर्को ह्यान्डसम, ओनर पनि ह्यान्डसम होइन। त्यही भएर पनि टन्न मान्छे होला कि अघि आउँदाखेरि केटी केटी थियो होइन, हो कि होइन भन्नु ल, मैले गलत भनेर रहेछ भने भन्नु नि त। आउनु न, यस्तो केही बताइदिनु न तपाईँको स्टलको बारेमा, कति भयो होइन, के के पाउँछ यहाँनिर?
यहाँ चाहिँ अब यो धरानको रात्रिकालीन बजार, हाम्रो रात्रिकालीन भनेपछि राति 5 बजीदेखिको बेलुकाको 10 बजीसम्म हाम्रो चाहिँ यहाँ यो स्टल भयो, ठेला खाजाहरू भयो होइन।
रात्रिकालीन बजार।
अनि यहाँ कपडा पसलहरू पनि राख्छौँ हामीहरू होइन। यो चाहिँ हामीले नै हेर्छौँ भनौँ न, यहाँको चाहिँ हेर्ने चाहिँ हामी नै हो। म यहाँ एकजना दाइ हुन्छ, हामीहरू नै हेर्छौँ। अनि यहाँ चाहिँ अब यसो बाहिरबाट आउने मान्छेहरू सधैँ त होटेलभरि होटेलमा त महँगो महँगो खानु सक्दैन होइन। त्यो अनुसारले चाहिँ त्यही मध्यनजर राखेर चाहिँ हामीले चाहिँ सस्तो मात्र चिप एन्ड बेस्ट टाइपले चाहिँ हामीले चाहिँ यहाँ राखिरहेको।
सक्दैन सक्दैन। हजुर।
अब मेरोमा चाहिँ भनेको फ्राइड राइसदेखि लिएर मोमो, फ्राइड राइस, कर्नडगहरू होइन, बर्गर सर्गर सब पाउँछ भनौँ न। अनि यहाँ चाहिँ कस्तो भन्दा हाम्रो त्यही भाइले भने जस्तै ह्यान्सी ह्यान्सी केटाहरू मात्र राखेको क्या, केटी नराख्ने क्या। केटी दिएको भने फेरि अझै उयो हुन्छ, त्यही भएर ह्यान्सी केटाहरू मात्र। केटै केटा आयो भने त झगडा हुन्छ नि त, अनि केटी केटी आउँछ भनेर चाहिँ ट्याक्क केटाहरू राखेको क्या। त्यति हो, जस सबलाई सहज भइरहेको छ होइन। सस्तो मस्तो खानु पनि अब मान्छेहरूले मन पराइदिनु भएछ। अब भाइलाई कस्तो लाग्यो अहिले होइन, तर मन पराइदिनु भएछ, त्यसमै खुसी भनौँ न।
मलाई पनि एकदम मिठो लाग्यो।
5-6 वर्ष भइसक्यो अहिले खोलेको होइन, राम्रै भइरहेको छ।
राम्रै भइरहेछ होइन।
भाइहरू जस्तो यस्तो भ्लग बनाउँदै आउने भाइहरू पनि आइरहेको हुन्छ कहिलेकाहीँ।
भानुचोकको नाइट एक्सप्लोर गर्न मजा आयो। The inclusivity among the people, innocence of the stall owners, hardworking दिदीबहिनी, ह्यान्डसम दाजुभाइ। The food was good, the people were even better. It would be a new experience for the people from Kathmandu. अब चाहिँ हामी हाम्रो मोस्ट लोयल सब्सक्राइबर, हाम्रो प्यारो भाइ, maybe a bigger pork lover than the Gole's team, on his recommendation we are heading towards our next location to try पोर्कको कान अनि जिब्रो। It's my first time अनि फर्स्ट टाइमको एक्सपिरियन्स जहिले पनि अजिब हुने गर्दछ।
Here we are at our next destination. हामी आइपुगिसकेको छौँ हाम्रो सेकुवा घर एट साकेला चोक। अलि अगाडिको चोकलाई चाहिँ साम्पाङ चोक भन्छ अरे, यहाँ माथिको चोकलाई चाहिँ महादेव चोक होइन। यहाँनिर ट्राई गर्दैछौँ हामी कान अनि जिब्रो, त्यो पनि पोर्कको। अहिलेसम्म मैले कान चाहिँ खाएकै छैन होला, नेवारीमा जिब्रो चाहिँ खाइरहेको हो होइन, तर यो कान चाहिँ मैले अहिलेसम्म खाएको छैन। पाण्डेले चाहिँ कान खाएको छ अरे, यो खसीको कान होइन, तर पोर्कको कान चाहिँ खाएको छैन। जम अनि खम, हामीले आधी किलो यस्तो खालको सेकुवा, पोर्क र जिब्रोको सेकुवा, अनि आधी किलो चाहिँ नर्मल सेकुवा, ए आधी किलो चाहिँ पोर्कको कान र जिब्रोको सेकुवा, अनि आधी किलो चाहिँ नर्मल सेकुवा मगाएको छौँ। यहाँनिरको प्राइस चाहिँ कम्पेरिटिभली चिप छ अरे याङतारुको हेरिकन। अब याङतारु चाहिँ अब बगरकोट एरियामा पनि भयो नि त, हल्का कमर्सियल एरियामा पनि भयो नि त, यो चाहिँ अलिक भित्रभित्र रहेछ होइन। जम हामीले 2 नम्बरको कटेजमा आफ्नो र अड्डा जमाएको छौँ होइन। अघि भाइकोबाट सिकेको कुरा, दाइ हाम्रो अड्डामा आउनु भएको छ नि रे, त्यो भाइहरूको अड्डामा जन दाइको वरिपरि 0 किलोमिटरको त्योवाला पसलमा चाहिँ 0 पोइन्टको त्योवाला पसलमा चाहिँ अरू ट्राई नगरे नि म त्यो लेमन टी चाहिँ एकदम रेकमेन्ड गर्छु यार, मजा आयो यार।
Right partner right partner change.
हँ Right partner होइन होइन, यो त एकछिनको लागि मात्र राइट पार्टनर बनाएको। हाम्रो राइट पार्टनर त कोसेलीको दाई हुनुहुन्छ, मैले नाम पनि थाहा पाइसकेको, केबाट आउँछ अब त थाहा छ हो। मलाई सबैभन्दा राम्रो लागेको कुरा होइन, एज अ युट्युबरको पर्सपेक्टिभ, हिजो याङतारुमा चाहिँ धेरै गाना बजिरहेको थियो नि त होइन, यहाँ चाहिँ गाना बजेको छैन क्या, साइलेन्ट पिस पिस छ। ल कोसेलीको चप्पल र कोसेलीको जुत्ता चाहिँ बाहिरै राखेँ। सुन्दाखेरि कान जिब्रो भन्दाखेरि कस्तो नाक खुम्चिएको थियो, तर यहाँनिर टक्क फ्राई गरेर आउँदाखेरि त हेर्दा त ल सेकुवै जस्तो देख्यो है। सेकुवा लिएर आउने स्टाइल चाहिँ यस्तो रहेछ है। हामीले हाफ किलो मगाएको थियो। यो पात सालको पात भन्छ के को पात भन्छ, यो एउटा पात तलपट्टि चाहिँ हाम्रो धरानमा चाहिँ यो नाङ्लो एकदम धेरै चल्छ जस्तो छ। जिब्रो र कान चाहिँ कसरी छुट्याउने भन्दाखेरि जिब्रो चाहिँ यसरी पल्टाएर हेर्दाखेरि त्यो थाहा पाउँछ अब यो जिब्रो भयो होइन, अलिक डढेको रहेछ, यो जिब्रो भयो अनि यो चाहिँ कान भयो। म जिब्रो जान्छु त कान जाला त आमा छ्या लास्ट रहेछ यार पाण्डे त, छ्या लास्ट रहेछ। ल समात ल,
म भर्खर बुझ्दैछु क्या यिनीहरूले के गर्यो भन्छु कि।
यो के हो? यो त कान हो।
अँ कानै ल, थाहा छ तँलाई कान खानु मन छ नि, त्यही भएर कान खुवाउनु ला। ल तैँले त्यसको खाछ नि त, यसको खाछ, खसी र यसको कानमा के फरक रहेछ?
खाएको हो मैले कान। खसीको चाहिँ कान खाएको छ। यसको चाहिँ
एउटै त होला नि कान त, एउटै है। मैले त दुइटै कान खाएको छैन, कानमा त बोसो हुँदो रहेछ खसीको, ए पर्को। तर मजा आएछ है, कुलकुचामा पनि बोसो पनि अनि क्रन्ची पनि क्या।
ठिकै रहेछ।
कान त मिठो लाग्यो है। जिब्रो चाहिँ प्रायः जस्तो सबै ओभर फ्राई भयो कि यस्तै हुन्छ भाइ, कहिलेकाहीँ अलिकति ओभर फ्राई भयो जस्तो छ है। मैले मनमा नै त्यो पिगको जिब्रो सोचेर आएर चाहिँ के बुझेन, यो जिब्रोले के के खा होला क्या, तर पखाल्या छ माइन्डमा अघिदेखि त्यही आइरहेको थियो क्या, बुझेनस्?
के हो? मैले त आएको पनि थिएन यार।
चियर्स।
अझै आयो,
पोर्कले छैन, पोर्कले स्वर्ग जान किन मान्दैन थाहा छ?
बनाएको त छैन।
स्वर्गमा जान पाउँदैन भन्ने थाहा छ। कसम माइन्डमा त्यही मात्र आइरहेको छ क्या। न त कलेजो खा जस्तो भयो त
वा त्यो त भयो धेरै डढेर।
के हो है। यो जिब्रो चाहिँ अलिक डढ्या छ है, जिब्रो जिब्रो अलिक धेरै डढाउनु भएछ यार, तर कान मिठो रहेछ है।
यो त्यो त कानले।
कान चाहिँ अप्रुभ गऱ्यौँ हामीले
तर यहाँ डढेकै हुँदो रहेछ यो सेकुवा पनि हेर्नु, डढेको छ नि अलिक।
हो।
यहाँनिर यस्तो यस्तो डढेको छ।
The price is too reasonable रे। अझै पनि हाम्रोमा मेन्यु आइपुगेको छैन, मेन्यु आइसकेपछि चाहिँ हामी कन्फर्म गर्छौँ। तपाईँहरूलाई चाहिँ पोर्कको जिब्रो कान ट्राई गर्नुभएको छ कि छैन? यदि ट्राई गर्नुभएको छ भने कस्तो मिठो लाग्छ? हामीलाई चाहिँ यहाँको मिठो लाग्यो, जिब्रो चाहिँ कन्सिडर गऱ्यौँ हामीले, जिब्रो चाहिँ अलिक डढाया भएर कन्सिडर गऱ्यौँ, नत्र कान त मजा आयो मलाई, त्यो कुर्कुच्चाको फिलिङ मजा आयो क्या।
कानमा पनि बोसो चाहिँ एक्सपेक्ट गरेको थिएन मैले।
With this we have come to an end of this video. आजको भिडियो फेरि लामो हुन्छ होइन, नाइट फुड अन जस्तो टाइपको भयो क्या होइन। अनि भोलि बिहान गरौँला बरु छुट्टै एपिसोड, हामी फेरि पनि बिहान अर्को ठाउँमा थुक्पा खान जानेछौँ। मिल्यो भने सावित्री दिदीकोमा फेरि खान जानुपर्छ। सावित्री दिदीको भेज थुक्पाको चाहिँ म एकदम ठुलो फ्यान भएँ भोलि के थाहा हामीले अर्को नयाँ ठाउँ पो एक्सप्लोर गर्छौँ कि नयाँ ठाउँ पो भेट्टाउँछौँ कि। हामीले एउटा एपिसोड बनाउँला भनेर आएको, तर धरानमा यति धेरै ठाउँ रहेछ कि दुईवटा एपिसोड भयो। दुईवटा एपिसोड हुँदाखेरि पनि अझै धेरै ठाउँहरू बाँकी हुँदाखेरि चाहिँ हामी तिनवटा एपिसोड निकाल्नेछौँ। थर्ड एपिसोडमा चाहिँ हामी साँझतिर कोशीमा सनसेट पनि हेर्न जान्छौँ। भाग्यले साथ दिए सनसेट देख्न पाउँला, अब भाग्यले साथ नदिए नि तपाईँहरूले चाहिँ साथ दिनु होला। With this we have come to an end. कतिचोटि भने बाई बाई भनौँ न, बाई बाई।